यहाँहरू सबैलाई नमस्कार। मेरो नाम केशब बोहरा। आज म तपाईहरू समक्ष श्रीमद्भगवद्गीताको केही कुराहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई मन अवश्य पर्नेछ होला। श्रीमद्भगवद्गीता हामी उच्चारण गर्दामै, उच्चारण गरिरहँदा पनि एउटा पवित्रता, एउटा शुद्धता, एउटा आस्था, एउटा मनमा एकदमै छ्वाङ्ग घाम लागे जस्तो भएको एकदमै क्लियर भिजनको कुनै पुस्तक भन्ने ज्ञान आउन सक्छ। श्रीमद्भगवद्गीताको विषयमा धेरै पटक हाम्रा पुर्खाहरूद्वारा, हाम्रा बुवा हजुरबुवाहरूबाट, हजुरआमाबाट हामीले धेरै सुनेका हुन्छौँ। तर भगवद्गीता के हो भन्ने कुरा बुझ्नका लागि हामी आफै पढ्नुपर्ने हुन्छ। नपढिकन हाम्रो पूर्वीय दर्शन, हिन्दू धर्मशास्त्र तथा भगवद्गीताकै विषयमा पनि धेरै नकारात्मक टीका टिप्पणीहरू गर्ने गरेको अहिले सुन्न पाइन्छ। मेरो एउटा आग्रह के हो भने तपाईँ टीका टिप्पणी गर्न मजाले पाउनुहुन्छ, त्यसमा भएका कमी कमजोरीलाई पनि औल्याउन पाउनुहुन्छ, तर प्लिज त्यसलाई एकचोटि अध्ययन चाहिँ गरिदिनुहोस्। अध्ययन गरेको भरमा तपाईँ टीका टिप्पणी गर्न सुहाउँछ, तर सुनेको भरमा तपाईँले टीका टिप्पणी गर्दाखेरि अरू मान्छेलाई त्यस पुस्तकले वा त्यस ज्ञानले दिन खोजेको ज्ञान वा त्यस ज्ञानबाट प्राप्त हुने चिज चाहिँ प्राप्त नहुन सक्छ। गीता पनि त्यस्तै त्यस्तै भएको छ अहिलेको हाम्रो समाजमा। भगवद् गीता एउटा यस्तो अथाह ज्ञान हो जो संसारका सबै ज्ञान एकापट्टि र भगवद् गीताको ज्ञान एकापट्टि राखेर तराजुमा जोख्यौँ भने पनि भगवद् गीतापट्टि नै ओजन भारी हुन्छ। यसको मतलब यो हो कि हरेक ज्ञानको स्रोत, हरेक ज्ञान जो हामीले सिकिराखेका छौँ त्यसको कूटनीतिक, साहित्यिक, आध्यात्मिक, भौतिक जेसुकै ज्ञानको पनि स्रोत श्रीमद्भगवद्गीता हो भन्ने मलाई लाग्छ र भगवद्गीताकै आधारमा ती कुराहरू पुष्टि गर्न सकिन्छ भन्ने विश्वास पनि छ। भगवद्गीता एउटा कुनै कल्पनाको विषयवस्तु होइन, त्यो त स्वयं भगवान श्रीकृष्णले अर्जुनलाई महाभारत युद्धको बीचमा भन्नुभएको कुरा हो। भगवद् गीताको विषयमै कुरा गरिरहँदाखेरि अलिकति यसको पृष्ठभूमिका विषयमा कुरा गर्नुपर्ने हुन्छ। भगवद् गीता कसरी सुरुवात भयो वा कसरी लेखियो वा कसरी रचना भयो वा कसरी भनियो भन्ने कुरा यहाँहरूले थाहा पाउँदाखेरि अझ धेरै राम्रो हुन्छ। भगवद् गीता महाभारत युद्ध सुरु भइसक्दा अर्थात् शङ्ख बजिसकेपछि भगवान कृष्णले अर्जुनलाई भन्नुभएको कुराहरू समेटिएर बनाइएको चिजलाई भगवद् गीता भनिन्छ। दुवै क्षेत्र, दुवैतिरका आफ्ना भाइ बन्धु यावत सबैलाई आफूसँग युद्ध गर्न वा आफू उनीहरूका विरुद्ध युद्ध गर्न गएको देखेर अर्जुन एकदमै धेरै भावविह्वल हुन्छन् र अर्जुनले भगवान कृष्णलाई, जो उहाँका सारथी हुनुहुन्छ, उहाँलाई बीच भागमा, युद्धको ठ्याक्कै बीच भागमा लगेर मेरो रथलाई अट्याइदिनुहोस्, मसँग लड्न को को आएका रहेछन् म हेर्छु एकपटक भनेर भन्छन्। र भगवान कृष्णले पनि अर्जुनको त्यो रथलाई युद्ध भूमिको, युद्ध मैदानको ठिक बीच भागमा अर्थात् दुवै सेनाको बीच भागमा लगेर अट्याइदिनुहुन्छ। र अर्जुनले देख्छन् आफ्ना हजुरबुवा, आफ्ना काका, आफ्ना काकाका छोराहरू, त्यसै गरी आफ्ना सम्बन्धी मामा, मामाका छोराहरू जति त्यहाँ युद्ध गर्न आएका छन् सबैजसो उनका आफन्तहरू थिए। त्यो देखिसकेपछि अर्जुनलाई लाग्छ, म आखिर युद्ध किन गर्ने, म आखिर युद्ध कसका लागि गर्ने, मैले यो यिनीहरूलाई युद्धमा जिते भने पनि कसका लागि राज्य गर्ने त, जो आफ्ना साथी सम्बन्धी मेरा आफन्त सबै मैले आफै मार्नुपर्ने हुन्छ भने म चाहिँ किन युद्ध गर्नुपर्ने त भनेर भगवान कृष्णसँग प्रश्न सोध्छन् र उनले आफ्नो धनुष आफ्नो रथमा राखिदिन्छन्। महाभारतको पृष्ठभूमि लगभग यहाँबाट महाभारत युद्धको बीचबाट श्रीमद्भगवद्गीताको पृष्ठभूमि सुरु हुन्छ र त्यहीँबाट लगभग प्रथम अध्याय जति चाहिँ गीता किन भनियो र के कारणले भन्न लाग्यो भन्ने कुरा चाहिँ सुरुवात भएको छ। गीताको 700 श्लोक छन्, 18 अध्याय छ। यी हरेक श्लोकमा 700 श्लोक पढिरहँदाखेरि तपाईँले अघि सुरुमा मैले भने जस्तै तपाईँले कुन रूपबाट त्यसबाट ज्ञान प्राप्त गर्न चाहनुहुन्छ त्यही ज्ञान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो एक प्रकारको चमत्कार जस्तै पनि हुन्छ तपाईँका लागि। चमत्कार भनेर छुट्याएर केही चिज हुने होइन, तपाईँ आफैभित्र तपाईँले आफ्नो समस्याका समाधानहरू अझ अझै धेरै राम्रो काम गर्न सक्ने कन्डिसनका कुराहरू पनि तपाईँले आफूलाई उभ्याउन सक्नुहुन्छ गीताको आधार लिएर। धेरै जसो मान्छेहरू जो सफल मान्छे भनेर हामीले भन्ने गर्छौँ, उनीहरूले धेरै ठाउँमा कुराकानी गर्ने क्रममा भागवत गीतालाई नै आधार बनाएर, भागवत गीताकै कुरालाई आधार बनाएर भन्ने गरेको पाइन्छ। हामीले सुनेका हुन्छौँ युट्युबहरूमा, फेसबुक, इन्स्टा, हाम्रा अहिलेका नयाँ सामाजिक सञ्जालहरू वा भिडियोहरूमा, किताबहरूमा पनि हामीले त्यो सुन्न पाइन्छ। र मैले यो भिडियो बनाउनुको तात्पर्य पनि यहाँहरू सबै जसले मेरो भिडियो हेर्नुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ ले भागवत गीता के हो भन्ने कुरा यथार्थ रूपमा बुझ्न सक्नुहोस् भनेरै मैले भिडियो बनाउने कोसिस गर्न थालेको हुँ। र भागवत गीता मैले मेरो कुनै विचार राख्ने छैन। सर्वप्रथम भागवत गीता भन्ने तरिका विभिन्न तरिकाका हुन्छन् वा लेख्ने भाष्यहरू पनि धेरै तरिका हुन्छन्। मैले सन्दर्भ सामग्रीको रूपमा भागवत गीता यथारूप जो श्रीकृष्ण कृपामूर्ति ज्यूको छ, उहाँको यो कपी पेस्ट चाहिँ गर्ने छैन। उहाँले लेख्नु भएको कुरालाई मैले कुनै दाबी गर्ने छैन, उहाँको तात्पर्यहरूलाई मैले केही भन्ने छैन। तर भागवत गीताका मेरो सन्दर्भ सामग्री यो बुक हो, यो किताब, यो पुस्तक हो भन्ने कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। र भागवत गीताका श्लोकहरूको तात्पर्यहरू मैले तात्पर्यको रूपमा वा भावार्थको रूपमा तपाईँहरूलाई मेरो भावार्थको रूपमा चाहिँ बताउने कोसिस गर्नेछु। अब यो श्रृङ्खला भिडियो बनाउँदै गर्दा म हरेक 10-10 मिनटको बनाउनेछु। भिडियो बनाउँदै गर्दाखेरि कहाँसम्म पुगिन्छ, कतिवटा श्रृङ्खला हुन्छ, यसरी बोलिरहँदा के के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन। म पहिलोचोटि बनाउन थालेको छु कुनै पनि भिडियो। म अहिलेसम्म सामान्य केही कविता यताउता बाहेक यसरी लामो समयसम्म बोलेर क्यामेराको अगाडि म पहिलोपटक गर्न थालिराखेको छु। र मैले कुनै स्क्रिप्ट पनि लेखेको छैन, म बिना स्क्रिप्ट नै बोलिराखेको छु। मैले भागवत गीता धेरै पटक दोहोऱ्याएर पढेको छु र मैले जे चिज बुझेको छु मैले त्यो मात्रै तपाईँलाई बुझाउने हो। मैले बुझेकै चिज तपाईँले बुझ्नुपर्छ भन्ने जरुरी चाहिँ छैन, किनभने तपाईँको आफ्नो स्वतन्त्र विवेक छ, स्वतन्त्र बुद्धि छ। तपाईँले आफ्नो रूपले त्यो कुरालाई बुझिदिनु भयो भने अझ सहज हुन्छ, तपाईँले आफूले आफ्नो तरिकाबाट बुझ्न सजिलो हुन्छ। या मैले भनिरहेको कुरा चाहिँ मैले भागवत गीता पढिसकेपछि के बुझेँ त भन्ने कुरा नै मैले यहाँबाट प्रस्ट्याउने कोसिस गर्ने हो। भागवत गीताको मैले अलिकति ब्याकग्राउन्ड त भनिसकेँ। महाभारत युद्धको सुरुवात हुँदै गर्दाखेरि भगवान् कृष्णले भन्नुभएको यसको असाध्यै धेरै ठुलो महत्त्व रहेको कुरा हामी धेरै पूर्वीय दर्शनमा वा नेपाल भारत लगायतका हामी हिन्दू धर्ममा धर्मावलम्बी मान्ने मान्छेहरू, त्यसै गरी हिन्दू मात्र होइन, रिसर्च जसले गर्न सक्छ, रिसर्च गर्ने मान्छेहरूले भागवत गीताको विषयमा धेरै नै रिसर्च गरेका छन्। हामीले त्यो भेटाउन सक्छौँ। तपाईँ विकिपिडियामा हेर्न सक्नुहुन्छ, गुगलमा हेर्न सक्नुहुन्छ, त्यसै गरी भिडियोहरू युट्युबमै पनि कतिका भागवत गीताको विषयमा लेखेका बोलेका हुन्छन्। मैले चाहिँ अलिकति फरक ढङ्गबाट स्क्रिप्ट बिना श्लोक त हेर्नै पर्यो, श्लोक हेर्ने कुरा एउटा पाठको कुरा भयो, तर त्यसको भावार्थ चाहिँ कुनै स्क्रिप्ट बिना मैले जे पढेर जे बुझेको छु त्यो मात्रै बताउने कोसिस गर्नेछु। आशा छ तपाईँहरूले पनि मैले जस्तै बुझ्नुपर्छ भन्ने छैन, फेरि पनि भने तपाईँहरूले आफ्नो तरिकाले बुझिदिनु भयो भने एकदमै धेरै आभारी हुने थिएँ। हेर्दा हेर्दै 9 मिनट पनि भइसक्यो, म सुरुवात गरिहाल्न चाहन्छु। सबैभन्दा पहिला भागवत गीताको पहिलो अध्यायको पहिलो श्लोक। म संस्कृतमा पारङ्गत त्यतिका छैन, त्यो कारणले म संस्कृतको उल्था गर्न वा त्यसको सही उच्चारण गर्न सक्दैन, तर म भागवत गीताको पहिलो श्लोक संस्कृतमा भनेर भागवत गीताको औपचारिक व्याख्या वा मेरो तर्फको व्याख्या चाहिँ सुरुवात गर्न चाहन्छु। आशा छ यहाँहरूलाई राम्रो लाग्नेछ। अध्याय 1, कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण शीर्षकमा छ। धृतराष्ट्रोवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सुवः मामकाः पाण्डवस्यै किमकुर्वत सञ्जय।
यो पहिलो अध्यायको पहिलो श्लोक हो। यो श्लोकमा के भनिन्छ भने यो गीता कसले टेल गर्यो त, कसले भन्यो त, यसको स्टोरी कसले भनिरहेको छ भन्दाखेरि सञ्जयले। अब यो बुझ्दाखेरि यो श्लोक सँगसँगै बुझ्नुपर्ने कुरा के भने सञ्जय भनेका को हुन्? सञ्जय भनेका धृतराष्ट्रका सारथी हुन्, अर्थात् उनको रथ चलाउने मान्छे। र सँगसँगै सञ्जय धृतराष्ट्रका मित्र पनि हुन्, किनभने जति बेला पनि धृतराष्ट्रसँग सँगै रहन्थे, कारण धृतराष्ट्र जन्मान्ध थिए, उनी दृष्टिविहीन थिए। त्यस कारणले गर्दा उनका हरेक क्रियाकलापमा सञ्जय सधैँ अगाडिको रूपमा आँखा भएर उभिने गर्थे र वेदव्यासको कृपाले सञ्जयलाई महाभारतको युद्ध हेर्ने दिव्य दृष्टि प्राप्त भएको थियो। धृतराष्ट्रलाई दिन खोजेको दिव्य दृष्टि धृतराष्ट्रले नै मैले हेर्न चाहदिनँ, म सञ्जयद्वारा सुन्न चाहन्छु भनेर सञ्जयलाई दिव्य दृष्टि दिन लगाइएको थियो। त्यहाँबाट भगवद्गीताको अध्याय सुरु हुन्छ र सञ्जयले भन्छन्, सञ्जयलाई धृतराष्ट्रले सोध्छन्, सञ्जय, युद्ध गर्ने मनसायले त्यस रणभूमिमा, त्यस मैदानमा, त्यस कुरुक्षेत्रमा, हैन, त्यस कुरुक्षेत्रको धार्मिक, अझ यसरी भनौँ, कुरुक्षेत्र भनेको धार्मिक स्थल हो, त्यस स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के के गरे त भनेर धृतराष्ट्रले पहिलो अध्यायको पहिलो श्लोकमा सोध्छन्। त्यसपछि सञ्जयले भन्छन्, धृतराष्ट्र, पाण्डुका छोरा अर्थात् पञ्च पाण्डवहरूले गरेको सैनिक, उनीहरूले सैनिकको जुन रचना गरेका छन्, उनीहरूको जुन सैन्य शक्ति छ, हैन, त्यो देखिसकेपछि कौरवतर्फका सेनाका सेनाधिपति वा युवराज धीराज दुर्योधनले आफ्नो गुरु द्रोणाचार्यको अगाडि गएर प्रार्थनाहरू गर्न थाल्दछन्। दुर्योधनले द्रोणाचार्यसँग सोध्छन्, यो पाण्डव सेना हेर्नुहोस् न गुरु, भीम, अर्जुन, हैन, त्यसै गरी युयुधान, विराट, द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। त्यसै गरी त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्तै शक्तिशाली उत्तरमौजा सुभद्राको छोरो र द्रौपदीका छोराहरू पनि युद्ध गर्न आएका छन् र सबै महारथीहरू हुन्। त्यसै गरी म तपाईँको जानकारीका लागि अर्थात् गुरुको जानकारीका लागि दुर्योधन भन्छन्, यो सैनिकहरूको सञ्चालनमा विशेष दक्ष अब मेरो तर्फको के छ भनेर म तपाईँलाई जानकारी गराउँछु भनेर भन्छन्। उनले चाहिँ अघिल्लो श्लोकहरूमा दुर्योधनले पाण्डवतिरका सैनिकहरूको विषयमा बताए। पाण्डवहरूका सैनिकहरूकोमा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज जस्ता सैन्य शक्तिशालीहरू पनि योद्धाहरू छन् भनेर उनले व्याख्या गरे र आफ्नो तर्फका को को छन् त भनेर दुर्योधनले द्रोणाचार्यलाई सुनाइराखेका छन् र भन्छन्, मेरो सैनिकहरूमा, मेरो सैनिक टिममा चाहिँ सधैँ विजय हुने मेरो हजुरबुवा भीष्म, मेरो हजुरबुवा भीष्म, हजुर आफै स्वयं, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा जस्ता धेरैजना हुनुहुन्छ। त्यसै गरी मेरो लागि ज्यानसम्म दिन एकदमै तयार हुने वीरहरू पनि छन्। अनेक प्रकारका हतियारहरूले सुसज्जित छन्। युद्ध विद्यामा एकदमै धेरै तिनीहरू पारङ्गत छन्। उनले आफ्नो तर्फको, दुर्योधनले आफ्नो तर्फको युद्धमा कस्ता खालका वीरहरू हामीसँग छन् भनेर बताइराखेका छन्। कसलाई? द्रोणाचार्य आफ्नो गुरुलाई बताइराखेका छन्। त्यसै गरी दशौं श्लोकमा भन्छन्, हाम्रो शक्ति नाप्न नसकिने छ, एकदमै असीमित छ। हामी पूर्ण रूपमा एकदमै हाम्रो हजुरबुवा भीष्म पितामहद्वारा सुरक्षित छौँ, संरक्षित छौँ भने एकदम भीम, तर हामी भीष्म पितामहद्वारा एकदम सुरक्षित छौँ, तर उतापट्टि चाहिँ भीमले संरक्षित गरेको, भीम शक्तिशाली भीम छ, भीमले संरक्षित गरेको पाण्डवहरूको स्रोत र शक्ति चाहिँ अलिकति सीमित छ भनेर आफूमा आफै एक खालको अहङ्कार घमण्डपन चाहिँ दुर्योधनले गर्न खोज्छन्। र 11औं श्लोकमा, प्रथम अध्यायको 11औं श्लोकमा भन्छन्, तपाईँहरू सबैले यो सैन्य व्यूह अर्थात् हाम्रो सैन्यको रचना आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट भीष्म पितामहलाई सहयोग पुर्याउनु पर्दछ र सबैले भीष्म पितामहले भनेको आधारमा सैन्य मोर्चामा अगाडि रहेर यो युद्धलाई हामी विजय प्राप्त गर्नुपर्छ भनेर दुर्योधनले आफ्ना गुरुलाई भनेका हुन्छन्। प्रथम अध्यायको 12औं श्लोकबाट हामी अर्को अङ्कमा जानकारी दिनेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद।